लगभग सधैँ जसो डिबीको फर्म अक्टोबरको सुरुतिर नै खुलिसक्थ्यो, तर यसपालि भने यत्रो टाइम भइसक्यो, अहिले नोभेम्बरको महिना पनि लागिसक्यो, त्यही पनि किन डिबीको फर्म खुलिरहेको छैन त? आखिर डिबीको फर्म कहिले खुल्छ होला त? आजको यस भिडियोमा म यसै विषयमा कुरा गर्न गइरहेको छु। हेलो साथीहरू, मेरो नाम हो विजय र तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। अब तपाईहरुले पहिला पहिला नोटिस गर्नुभएको होला डिबीको फर्म चाहिँ अक्टोबरको फर्स्ट विकतिर नै खुलिसक्थ्यो, तर अहिले चाहिँ एकदमै लेट भइरहेको छ। अब यसको बारेमा चाहिँ अब युएस गभर्नमेन्टले चाहिँ अफिसियल न्युज हालेको छ। आज चाहिँ म तपाईहरुलाई त्यही देखाउन गइरहेको छु। त्यहाँबाट चाहिँ हामीले के कस्तो कारणले चाहिँ त्यस्तो भइरहेको छ चाहिँ हामीले बुझ्न सक्छौँ। अब सुरुमा अब यो डिबीको अफिसियल पेजमा आएर चाहिँ म यो स्पेसल नोटिस भन्नेमा थिच्छु। तपाईहरुलाई यसको लिङ्क चाहिँ म तपाईहरुलाई डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट चाहिँ आएर तपाईहरुले पनि पढ्न सक्नुहुन्छ। त्यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले केही यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ 5 नोभेम्बरमा चाहिँ यहाँ changes to entry period for 2027 DV program भनिएको छ। अब यसमा क्लिक गरौँ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा चाहिँ न्युज हालिदिएको छ। यहाँ चाहिँ भनिएको छ the department is implementing certain changes to the DV entry process भनिएको छ। यहाँ चाहिँ डिबीमा चाहिँ केही सर्टन चेन्जेसहरू चाहिँ यहाँ गर्न लागेको चाहिँ हामीले यहाँबाट बुझ्न सक्छौँ। त्यो सर्टन चेन्जेस चाहिँ मैले तपाईहरुलाई पहिला भिडियोमा पनि भनेको छु। अब डिबीमा चाहिँ $1 को फी चाहिँ लाग्ने भएको छ, त्यसै कारणले गर्दा चाहिँ यो एकदमै ढिलो भइरहेको छ। अब त्यसमा चाहिँ धेरै टेक्निकल कुराहरू रहेको हुन्छ, त्यस कारणले चाहिँ उनीहरूलाई यो इम्प्लिमेन्ट गर्न चाहिँ अलिकति डिफिकल्ट भइरहेको चाहिँ हामीले यहाँ देख्न सक्छौँ। अब यहाँ त्यसमाथि थप्दै यहाँ भनिएको छ we will announce that the start date of the DV 2027 registration period as soon as practicable भनिएको छ। यसको मतलब चाहिँ जति सक्दो चाँडै चाहिँ यिनीहरूले चाहिँ इम्प्लिमेन्ट गर्न सक्छन् त्यति चाँडै चाहिँ स्टार्ट डेट चाहिँ अनाउन्स हुने भनिएको छ। अब यो चाहिँ अब त्यसबाट चाहिँ हामीले क्लियर रूपमा बुझ्न सक्छौँ यो चाहिँ $1 को जुन नियम ल्याउन लागि छ त्यसलाई इम्प्लिमेन्ट गर्न चाहिँ यति टाइम लागिरहेको चाहिँ यहाँ चाहिँ हामीले यहाँ प्रष्ट रूपमा चाहिँ बुझ्न सक्छौँ। अनि यहाँ अरू भनिएको छ as well as the date that DV 2027 selection result may become available through the entry status check. These changes will not affect the visa application period for individuals selected for DV 2027, which will remain October 1, 2026 to September 30, 2027 भनिएको छ। अब यसको मतलब चाहिँ यो अब जुन अहिले लेट भइरहेको छ त्यस कारणले चाहिँ फर्दर चाहिँ अब पछि केही पनि अफेक्ट गर्दैन यसले, चाहे त्यो रिजल्टको टाइममा होस् या बाँकीको चाहिँ प्रोसेस गर्ने टाइममा होस्, यो अहिले डिले भए तापनि पछि चाहिँ यसले चाहिँ कुनै पनि अफेक्ट पार्दैन। तपाईहरुले टाइममा नै यसको तपाईहरुले रिजल्ट देख्न सक्नुहुन्छ र टाइममा नै यसको प्रोसेस चाहिँ तपाईहरुले पहिला गरिआउनु भएको जसरी चाहिँ तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ। अहिले यो लेट भए तापनि यसले चाहिँ पछि चाहिँ केही पनि अफेक्ट नगर्ने भनेर चाहिँ यहाँ चाहिँ तपाईहरुलाई न्युज चाहिँ हालिदिएको छ। अनि यो चाहिँ युएस गभर्नमेन्टको चाहिँ अफिसियल पेज रहेको छ, यो चाहिँ अफिसियल रूपमा नै हालिएको हो, यो कुनै थर्ड पार्टी न्युज सोर्सबाट आएको चाहिँ होइन। तपाईहरुले चाहिँ यो आफै आएर चाहिँ एकचोटि राम्रोसित चाहिँ पढ्न सक्नुहुन्छ। यसको लिङ्क चाहिँ म तपाईहरुलाई डिस्क्रिप्सन बक्समा राखिदिनेछु। अब यति भन्दै गर्दा त यो त भयो किन खुलिरहेको थिएन, किन डिले भइरहेको थियो भन्ने कारण। अब यो कहिले खुल्ला त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ अब चाहिँ यो चाहिँ एकदमै चाँडै खुल्ने चाहिँ हामी चाहिँ यहाँ देख्न सक्छौँ। अब यहाँ पनि भनिएको छ अब जति सक्दो चाँडै चाहिँ यहाँ स्टार्टिङ डेट चाहिँ अनाउन्स गर्ने भनिएको छ। त्यसै कारणले गर्दा चाहिँ अबको 1-2 हप्ताभित्रमा चाहिँ हामीले चाहिँ डिबीको फर्म खुलेको चाहिँ हामीले चाहिँ पक्कै पनि देख्न पाउने चाहिँ हामीले आकलन चाहिँ गर्न सक्छौँ। अब चाहिँ हामीले चाहिँ धेरै टाइम चाहिँ कुरिराख्न चाहिँ पर्दैन। अब यो त भयो अब डिबीको बारेमा। अब चाहिँ आफ्नो देशको बारेमा नि अलिकति कुरा गरौँ। अहिले चाहिँ भोटर कार्डको चाहिँ फर्म खुलिरहेको छ। अब यो चाहिँ सकिन पनि लाग्यो, यो चाहिँ कार्तिक मसान्तसम्मलाई चाहिँ रहेको छ। तपाईहरुले भोटर कार्डको लागि एप्लाई गर्नुभएको छैन भने चाहिँ मैले त्यसको फर्मको लागि चाहिँ कसरी एप्लाई गर्ने भन्ने पनि भिडियो बनाएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ अब केही दिन मात्रै बाँकी रहेको छ यो भोटर कार्ड बनाउने डेट चाहिँ, तपाईहरुले चाहिँ समयमा नै आफ्नो चाहिँ भोटर कार्ड बनाएर चाहिँ मतदान गरेर चाहिँ आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्नुहोला। हस्, यही नै थियो आजको भिडियो। भिडियो मन परेदेखि लाइक गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला, साथीहरूले पनि यस्तै जान्नु भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला र अरू यस च्यानलमा इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकनलाई अन गर्नुहोला। आजको लागि यति नै। हस्, धन्यवाद।